दुई छोरीहरूलाई वि'ष खुवाएर मारेकी अस्मिताको बयान, छोरीहरू मरे म मरिन, त्यसपछि भागे। शनिबार दिउँसो करिब 4:30 बजे मोरङको सुन्दर हरैचा नगरपालिका 7 बेलगाछी स्थित नारायण न्यौपानेको केरा बगानमा मृत फेला परेका दुई नाबालिकाकी आमा 29 वर्षीय अस्मिता कार्की पौडेल विक्षिप्त अवस्थामा पक्राउ परेकी छिन्। बुधबार बिहान झापाको बिर्तामोडबाट पक्राउ गरी प्रहरीले उनलाई विराटनगर ल्याएको छ। उनी अस्वस्थ अवस्थामा रहेकाले कोशी अस्पतालमा भर्ना गरी उपचार सुरु गरिएको छ। उनले छोरीहरू 3 वर्षीय अर्पणा र 1 वर्षीय आइकालाई वि'ष खुवाएर मारेको स्वीकार गरेकी छिन्। प्रहरीको प्रारम्भिक बयानमा आफूले पनि वि'ष खाएको अस्मिताले बताएकी छिन्। पहिला आफूले खाएपछि दुईवटी छोरीलाई पनि वि'ष खुवाएको उनको भनाइ छ। बच्चाहरूको मृत्यु भयो तर आफू नमरेपछि मोबाइल त्यही छोडेर भागेको उनले बताएकी छिन्। 31 वर्षीय पति अर्जुनले गाली गलौज गर्ने, मार्ने धम्की दिने लगायतका क्रियाकलापहरूले वाक्क भएर आफूले यस्तो कदम उठाएको प्रारम्भिक बयानमा उनले बताएको मोरङ प्रहरीका एसपी नवराज कार्कीले बताएका छन्। निर्माणाधीन घरमा पानी नहालेको विषयमा श्रीमानसँग भएको विवादका कारण उनी शुक्रबार 8 बजे राति छोरी पनि मार्छु र म पनि मर्छु भन्दै हिँडेकी थिइन्। शनिबार छोरीहरू मृत अवस्थामा फेला परेका थिए। दिदीले बहिनीलाई अँगालो हालेको अवस्था निकै हृदयविदारक थियो। छेउमा एउटा विषादीको बट्टा र 5 रुपियाँको नोट पनि फेला परेको थियो। अस्मिताले दुई छोरीहरूलाई मारेको भनेर अर्जुनलाई म्यासेज पठाएकी थिइन्। खोज तलास गर्दा उनको मोबाइल पनि सोही ठाउँमा भेटियो। बालबालिका मृत अवस्थामा फेला परेको करिब 1.5 घण्टापछि अस्मिताले गोठगाउँकै मालती होटलमा गएर मोमो खाएको र 150 रुपियाँ तिरेको पाइएको थियो। हताश मनस्थितिमा रहेको र मोमो खाएर गएको होटलवालाले बताएका थिए। पछि अस्मिता झापामा रहेको भन्दै प्रहरीलाई सूचना आएको थियो। बिर्तामोड प्रहरीको सहयोगमा उनी पक्राउ परेकी हुन्। धनकुटाको पाखरीबास नगरपालिका 4 ढिकुरे घर भएका अर्जुन र सङ्खुवासभाको मोडे शनीश्वरीकी अस्मिताले 2075 फागुन 9 प्रेम विवाह गरेका थिए। पछिल्लो समय भने उनीहरू सुन्दर हरैचा 7 मालती टोल स्थित दिदी सीता रेग्मीको घरमा डेरा गरी बसेर आफ्नो घर बनाउँदै आएका थिए। अर्जुन सवारी चालक हुन् भने निर्माणाधीन घरमा पानी लगाउने विषयमा अर्जुनसँग अस्मिताको झगडा भएको थियो। घरमा पानी हाल्ने विषयमा सामान्य विवाद भएको अर्जुनले प्रहरी समक्ष बताएका छन्। सोही विवादपछि अस्मिता दुवै छोरी टिपेर घरबाट बेपत्ता भएकी थिइन्।